दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार, निकै महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। रासोपा सचिवालय बैठकमा सभापति रवि लामिछानेले भने, पदका लागि कोही पनि घर घरमा नधाउनुहोला। नेपाली सहित 10 जनालाई 2 लाख अमेरिकी डलर, युएईमा 10 जना जेल चलान। यी हुन् श्रम संस्कृति पार्टीबाट समानुपातिक सांसद बन्ने 4 जना। केपी ओलीले चुनाव हार्छन् होला भन्ने सोचेको थिएन, प्रधानमन्त्री सुशीला कार्की। नेपाली काङ्ग्रेसले निर्वाचन आयोगमा पठायो समानुपातितर्फ 15 महिला र 5 पुरुषको नाम। रूपान्तरण नेतृत्व हस्तान्तरणका लागि तयार छैनन् दलहरू। अदालतको अवहेलनामा नेकपा एमाले नेता महेश बस्नेतसँग लिखित जवाब माग। गगन थापा विरुद्ध देउबाको रिट आज हेर्न नभ्याइनेमा बालेन शाहलाई प्रधानमन्त्री बनाउन पार्टीभित्र कुनै आनाकानी नभएको कविन्द्र बुर्लाकोटीको दावी। निर्वाचनमा ऐतिहासिक सफलता पाएको भन्दै रासोपालाई कुलमान घिसिङको बधाई। र राष्ट्रपति बन्ने मोहमा छैनन् प्रधानमन्त्री सुशीला कार्की। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। जेल जाने नेताको कुण्डली यी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले रासोपालाई बधाई दिएका छन्। उज्यालो नेपाल पार्टीले प्रतिनिधि सभा निर्वाचनमा ऐतिहासिक सफलता पाएकोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई बधाई दिएको छ। निर्वाचनपछि बसेको पार्टीको समीक्षा बैठकले रासोपालाई बधाई दिने निर्णय गरेको हो। फागुन 29 र 30 गते पार्टीको केन्द्रीय कार्यालयमा भएको छलफलमा निर्वाचनमा पाएको जनमत हार नभई भविष्यको उज्यालो यात्राका लागि मूल्यवान बिउका रूपमा ग्रहण गर्ने निर्णय समेत गरेको छ। पार्टी अध्यक्ष कुलमान घिसिङको अध्यक्षतामा बसेको बैठकमा केन्द्रीय समिति सदस्यहरू, प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारहरू, प्रदेश संयोजकहरू, जिल्ला संयोजकहरू तथा विभिन्न तहका जिम्मेवार नेता तथा कार्यकर्ताहरू सहभागी भएका थिए। पहिलो दिन उम्मेद्वार, प्रदेश तथा जिल्ला संयोजकहरूबीच भएको गहन छलफलमा निर्वाचनका क्रममा पर्याप्त अनुभव, जनसम्पर्कको स्वरूप, सङ्गठन विस्तारका सम्भावना, मतदाताको मनोविज्ञान, प्रचार प्रसारका चुनौतीहरू तथा छोटो समयमा पार्टीले निर्णय गरेको राष्ट्रिय उपस्थितिबारे विस्तृत समीक्षा गरिएको थियो। सहभागीहरूले सीमित समय, न्यून स्रोत साधन तथा प्रारम्भिक सङ्गठनात्मक अवस्था भए पनि पार्टीले देशव्यापी रूपमा सम्मानजनक मत प्राप्त गरेको समीक्षा गरेको पार्टी प्रवक्ता राजु थापाले जानकारी दिएका छन्। बैठकले पार्टीको सङ्गठन निर्माण, सचिवालय विभाग, आयोग, सल्लाहकार समिति, प्रवास समिति तथा प्रदेश, जिल्ला र स्थानीय तहसम्मका संरचनाहरूलाई व्यवस्थित दिगो कार्यमुखी यो बनाउनेमा विशेष जोड दिएको बताइएको छ। समीक्षा बैठकमा अध्यक्ष कुलमान घिसिङले चुनौतीपूर्ण परिस्थितिमा पनि पार्टीले देशभर उल्लेखनीय सद्भाव, विश्वास तथा जनसमर्थन प्राप्त गरेको भन्दै त्यसको आधारमा सङ्गठन विस्तार, सदस्यता अभिवृद्धि, डिजिटल अभियान, स्थानीय जनसम्पर्क तथा आगामी प्रदेश तथा स्थानीय तह निर्वाचनको तयारीलाई तीव्रता दिएको बताएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा विरुद्ध सभापति देउवाले दायर गरेको रिटमा आज आइतबार पनि सुनाइ भएको छैन। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र मेघराज पोखरेलको इजलासमा पेशी तोकिएर पनि हेर्न नभ्याइन परेको हो। इजलासको अन्तिम 22औं नम्बरमा पेशी तोकिएको थियो। यही इजलासमा धनुषा क्षेत्र नम्बर 1 का सांसद किशोरी शाहले निर्वाचन आयोग विरुद्ध दिएको रिटमा सुनाइ भइरहेको छ। पूर्व सभापति देउवाले पनि निर्वाचन आयोगको निर्णय विरुद्ध नै सर्वोच्च अदालतमा निवेदन दिएका हुन्। माघ 2 गते निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापालाई सभापतिको मान्यता दिएपछि देउवाले सर्वोच्चमा माघ 4 गते रिट निवेदन दिएका थिए। प्रतिनिधि सभाको उम्मेदवारी दर्ताको दिन माघ 6 गते न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै अग्राधिकार दिएको थियो। इजलासले गगन थापा विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेपछि सांसदको टिकट पनि गगन थापाले नै वितरण गरेका थिए। यता सर्वोच्चमा पेशी तोकिएकै दिन आइतबार काङ्ग्रेस पार्टी कार्यालय सानेपामा समानुपातिक सांसद छान्न केन्द्रीय कमिटिको बैठक थापाकै अध्यक्षतामा बसिरहेको छ। यसअघि रिट दायर गर्न सर्वोच्च अदालत पुगेका नेताहरू पनि थापाकै हस्ताक्षरमा टिकट लिएर निर्वाचन लडेका थिए भने काङ्ग्रेसले नमिठो हार समेत बेहोर्न परेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आइतबार न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र महेश शर्मा पौडेलको संयुक्त इजलासले महेश बस्नेतसँग अदालतको अवहेलना मुद्दामा किन कारवाही नगर्ने भनी लिखित जवाब माग गरेको छ।
साथै बस्नेतलाई आफै उपस्थित हुन पनि सर्वोच्च अदालतले आदेश गरेको छ। अधिवक्ता लवन नेउपानेले बस्नेत विरुद्ध गत बुधबार अदालतको अवहेलना मुद्दामा कारवाही गर्नुपर्ने मागसहित मुद्दा दायर गरेका थिए। न्यायाधीशलाई लक्षित गर्दै विचाराधीन प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा केन्द्रित रहेर अभिव्यक्ति दिएको भन्दै बस्नेत विरुद्ध अवहेलना मुद्दा दायर भएको थियो। अन्तत महेश बस्नेत विरुद्ध को अवहेलना मुद्दामा लिखित जवाब माग समेत गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गतेको निर्वाचनमा केपी ओलीले हार्छन् भन्ने आफूले कल्पना नगरेको बताएका छन्। सुशीला कार्कीले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चुनावमा पराजित होलान् भनेर आफूले 1% पनि नसोचेको बताएका छन्। राष्ट्रिय समाचार समिति राससकी कार्यकालिका खड्कालाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री कार्कीले चुनावमा नसोचेको कुरा भएको उनको भनाइ छ। पुराना दलले पनि आत्तिनु पर्दैन, नयाँले पनि मात्तिनु पर्दैन। हामीले पनि नसोचेको भयो। मैले त ओलीजी हार्नुहोला भन्ने सोचेको पनि थिएन। उहाँको 30-40 वर्ष राजनीति गरेको ठाउँ, उहाँको इष्टमित्र सबै भएको ठाउँ हो। कार्कीले भनेकी छन्, अन्तिममा भेट्दा मैले ओलीजीलाई भनेको थिएँ, राजनीतिमा कस्तो हुन्छ भने मेरा परिवारका मानिस पनि काङ्ग्रेस छन्, वर्षभरि पार्टीलाई धारे हात लगाउँछन्, तर भोट दिनेवालामा त्यसैलाई दिन्छन्, तपाईँलाई भोट दिन्छन् भनेको थिएँ। त्यस्तो होला भन्ने त मलाई पनि लागेको थिएन। विपक्षीले पाएको थोरै मतलाई पनि राजसभाले सम्मान गर्नुपर्ने प्रधानमन्त्री कार्कीको भनाइ छ। राजनीतिमा निर्वाचन नभएसम्म यो पार्टी र त्यो पार्टी हुन्छ। निर्वाचनपछि अल्प मतलाई पनि जित्नेले बेवास्ता गर्नु हुँदैन। पुरानो पार्टीलाई राजसभाले सम्मान गर्नुपर्छ। सत्ता पक्षले गलत गरेमा प्रतिपक्षले विरोध गर्नुपर्छ। राजनीति भनेको सामाजिक सेवा हो। भारतमा इन्दिरा गान्धीले त्यसै गरी हार्नु भएको थियो, पछि जित्नुभयो। नेपालमा परिपक्व भएका नेतालाई जनताले बिर्सिँदैनन्। आज एउटा लहर आएको छ, भोलि अर्को आउन सक्छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहसँग पराजित भएका थिए। ओली झापा 5बाट निर्वाचन लड्दै आएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहप्रति आफूलाई विश्वास रहेको समेत बताएका छन् भने बालेनले काम गर्न क्षमता राख्ने भएका कारणले पनि बालेनले काम गर्ने दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजसभा सभापति रवि लामिछानेले घर घर डुलेर सांसद पद नपाइने बताएका छन्। आइतबारको सचिवालय बैठकमा सभापति रवि लामिछानेले पार्टीले सबैको विषयमा राम्रो निर्णय गरेको बताएका हुन्। बैठकमा सहभागी एक सदस्यका अनुसार रविले बैठकमा पार्टीले कसैलाई पनि अन्याय नगर्ने बताएका थिए। पदका लागि घर घरमा धाउने काम नगर्न सांसदहरूलाई समेत निर्देशन दिएका छन्। त्यही प्रथाको विरोध गरेर हामी आएका हौँ। साथै सचिवालयले 48 जना महिला र 9 जना पुरुषको नाम समानुपातिक सांसद पदका लागि प्रस्ताव गर्दै निर्वाचन आयोगमा पठाएको छ। आयोगले रुजु गरेर प्रमाणित नगरेसम्म नाम सार्वजनिक नगर्न पनि उनले आग्रह गरेका छन्। समानुपातिकको सूची सार्वजनिक नगरियोस्, निर्वाचन आयोगले रुजु गरेपछि मात्रै सार्वजनिक गर्ने हो। कसैको नाम सार्वजनिक भएपछि आयोगमा मिलाउँदा सांसद बन्न नपाए सम्बन्धित व्यक्तिलाई गाह्रो हुन्छ। रविले सबै कामका लागि वरिष्ठ नेता बालेन शाहसँग कुराकानी भइरहेको पनि जानकारी गराएका छन्। म र वरिष्ठ नेताबीच सल्लाह भइराखेको छ, सबै कामका लागि हामी सल्लाहमै छौँ। उनले अगाडि भने, सांसदहरूलाई पदका बारेमा मिडिया ट्रायल नगर्नुहोला। मिडिया ट्रायल गरेर कसैले केही पाउँदैन। पदका लागि कसैलाई कसैलाई भन्न लगाउने र घर धाउने काम पनि नगर्नुहोला, उनले यस्तो भनेका छन् र राजसभामा कुनै पनि विवाद नरहेको भनेर बुर्लाकोटीले बताइसकेका छन्। हामीलाई भर्खरै मात्रै प्राप्त भएको समाचार अनुसार राजसभाका नेता कविन्द्र बुर्लाकोटीले बालेनलाई प्रधानमन्त्री बनाउन पार्टीभित्र कुनै पनि आनाकानी नभएको बताएका छन्। आइतबार पार्टी कार्यालयमा सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उनले यस्तो बताएका हुन्। वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउने सन्दर्भमा पार्टीभित्र आनाकानी भइरहेको हो कि भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले नेतृत्वको विषयमा पूर्व सहमति भइसकेको बताउँदै सही अनुसार पार्टी अगाडि बढिरहेको सुनाए। कुनै आनाकानी छैन, हामी त्यसको प्रक्रियामा काम गरिराखेका छौँ। जुन सहमति भएको छ त्यही सहमति अनुसार नै थप मजबुत छलफल गरेर अगाडि बढ्छौँ। त्यस्तै शाहलाई प्रधानमन्त्री बनाउन पार्टीको विधान नै संशोधन गर्नुपर्ने अवस्था हो कि होइन भन्ने जिज्ञासामा पनि सांसद बुर्लाकोटीले राजनीतिक सहमतिकै आधारमा कदम चालिने प्रश्न पारे। विधान संशोधनको प्रक्रियाबारे सोधिएको प्रश्नमा उनले थपे, राजनीतिक सहमति भइसकेपछि त्यही सहमतिमा टेकेर हामी अगाडि बढ्नुपर्छ र बालेन शाह नै देशको अबको प्रधानमन्त्री भएको उनको दावी छ। पछिल्लो समयमा बालेन शाहको प्रधानमन्त्री पद नदिने हुन् कि भन्ने आम जनताको चासोको विषय बनेको थियो भने यसभन्दा पहिले डिपी अर्यालले त्यस्तै खाले अभिव्यक्ति दिएका थिए, जसले गर्दा पनि शङ्का उपशङ्काहरू व्यापक रूपमा भएको थियो।